गणेशाय नमः। श्री गुरु चरणकमलेभ्यो नमः। शोकरूप प्रबोधज्ञ सर्वशास्त्रविशारद एतत् कथा प्रकाशेन मदज्ञानं विनाशयः। संसारसागरे मग्नं दीनं मां करुणानिधे कर्ममोहगृहीताङ्गं मामुद्धार कृपानिधे। श्रीमद्भागवतं ख्योऽयं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यार्थं भवसागरे। मनोरथमदीयोऽयं सर्वथा कुशलस्त्वया निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशवः। अस्ति स्वस्तरुणीकराग्रविगलत् कल्पप्रसूनाप्लुतं वस्तु प्रस्तुतवेणुनादलहरी निर्वाणनिर्व्याकुलं स्रस्तास्रस्तनिबद्धनी विविलसात् गोपीसहस्रावृतं हस्तन्यस्तनतापवर्गमखिलो द्वारं किशोराकृति। कान्तिस्थिता मृषति निन्दितशारदिन्दु एत्रैर्कतो विलसिता मतिसङ्ग शोभा। वृन्दावनेऽपि कृतयामुन गाङ्गसङ्गं राधा मुकुन्दयुगलं तदहं नमामि। भगवानका दिव्यमय चरण अमृतहरू, कथा अमृत आस्वादन गर्दै रास पञ्चाध्यायी गोपिका स्तुतिभित्र हामी प्रवेश गरेका छौँ। साक्षात् मङ्गलमय भगवान परब्रह्म परमात्मा अनन्य समयहरूमा प्राणीहरूको परम कल्याणार्थ, सम्पूर्ण जीवहरूको कल्याणार्थ अनन्त प्रकारका लीलाहरू परमात्माले गर्नुहुन्छ। ती अनन्त लीलाहरू प्राणीहरूका लागि सुखदायक छ, किनभने सारा प्रकारका व्यवधानहरूलाई नष्ट गरेर शुभमय सौभाग्यको उदय हुने यो पावनमय प्रभुका लीला हुन्। शुकदेव स्वामीले राजा परीक्षितलाई आज्ञा भयो, गोपीहरू बडो भावद्वारा जहाँसम्म चन्द्रमाको चाँदनी अथवा चन्द्रमाको उज्यालो छरिएको छ, उज्यालो छ, त्यहाँसम्म व्रजका गोप गोपीहरू प्रभुलाई खोज्दै जानुभयो, परमात्मालाई खोज्दै जानुभयो। तर पनि उनीहरूले प्रभुलाई पाउन सकेनन्। र अब चन्द्रमाको किरणको छायाभन्दा पनि टाढा अँध्यारो अन्धकार देखे उनीहरूले। त्यो जब अन्धकार देखेपछि त्यो परमात्मा पक्कै यो अँध्यारो बाटोतिर जानु भएन होला। अनन्त कोटि सूर्यका जस्तो तेजोमय चन्द्रमाको कान्ति झैँ शीतल छहारी दिने हाम्रो आत्मा रूप चौरे नन्दको छोरा कृष्ण हुनुहुन्छ। पक्कै जानु भएन होला। उहाँलाई भेट्नका लागि सारा चन्द्रमादि किरणहरू पनि लालयित छन्। सारा पन्छीहरू प्रभुलाई दर्शन गर्नका लागि लालयित छन्। हामी परमात्माको अनुग्रहित प्रभुले गरिबक्सेका र माया गरेर फुर्क्याएर राख्नुभएको प्रभुले हामी प्रभुको खोजी गरिरहेका छौँ। विबुधाजनहरू ज्ञानले ओतप्रोत भएका बुद्धिन्द्रिय मनो प्राण अस्तित्व जनकेन्द्रिय, यसबाट पर भएका जीवहरू, बुद्धिको गतिभन्दा पर, मनको गतिभन्दा पर, इन्द्रिय आदि कार्यहरू भन्दा पर ब्रह्मानन्दको विषयमा गएका विबुधा जनहरू, जसले सर्वस्व प्रकारद्वारा परमात्मालाई नै जान्ने प्रयत्न गर्दछन्, वेद वेदाङ्गको पारायण गरेर परमात्मालाई भेट्ने कोसिस गर्दछन्, अखण्ड प्रकारद्वारा त्यो परमात्माको नाम जप गरेर, कर्म गरेर, हवन आदि महापुण्य कर्महरू गरेर, दान गरेर आफू परमात्माको नजिक हुने चेष्टा गर्दछन्। ती विबुधाजनहरू सर्वदा प्रभुको दर्शनका लागि आफ्नो समय खर्चिरहनु भएको हुन्छ। आज राजन त्यही परमात्मा परम ब्रह्म प्रभुलाई खोज्दै व्रजगोप गोपीहरू अनन्त प्रकारद्वारा भगवानको दर्शनका लालसा बोकिरहनु भएको छ। दर्शनको लालसा हृदयमा उमङ्ग बढेर आएको छ, वियोगको दशा बढेको छ। त्यसो हुनाले वियोगको दशामा उहाँहरूले के के बोल्नुभयो उहाँहरूलाई थाहा छैन। प्रेम, उच्च स्तरको प्रेम भएको समयमा रसराज स्वरूप परमात्माको के अवगाहन गरिन्छ त्यो थाहा हुँदैन। प्रिय प्रीतमको मिलनको समयमा प्रभुको निवृत्त केली विलासमा नायक र नायिकाको सिद्धान्तमा उहाँहरूले कस्तो प्रकारको लीला गर्नुहुन्छ यो अनुकरणीय छ। वास्तवमा परमात्माका यी लीलाहरू बडो गोपनीय, परम दिव्यमय छन्। त्यसो हुनाले व्रज बाबाहरूले अभिलाषा लिनुभएको छ। सारा वेदहरूले यन्नेति नेति वचनै निगमम अवोचु भनेर त्यही परमात्मालाई नेति नेति भनेर खोजी गरिरहेका छन्। वेदहरूले उद्घोष गरेका छन्, जय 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 हजा अजित दोष गृवृत्त गुणाम भनेर उद्घोष गरिरहेका छन्। आज तिनै वेदका ऋचाहरू व्रजबामाहरू बन्नुभएको छ। साक्षात परमात्मालाई दर्शन गर्नका लागि अभिलाषा बोकेर व्रजधरामा आउनुभएको छ। परमात्मा श्री रघुनन्दन प्रभु राम जब अनन्य प्रकारको दर्शन गर्नका लागि विबुधा कुटस्थो ब्रह्मज्ञानी समाधिमा रहेका योगी महामुनिन्द्र जनहरूले राम अवतारमा प्रभु वनवासको समयमा दर्शन गर्ने अभिलाषा सबैले गरेका थिए। प्रभुलाई भेट्ने, प्रभुसँगै बस्ने, अनन्य लीलाहरू गर्ने भनेर यस्तो प्रकारको राजन प्रभुसँग बिन्ती भाव गर्नुभएको थियो महामुनिन्द्र जनहरूले। र भगवानले आज्ञा भएको छ, कृष्ण अवतारमा तपाईँहरू सबै व्रज गोपी भएर आउनु, व्रज गोप गोपी भएर तपाईँहरू आउनु। र त्यो व्रज गोप गोपी भएर भावले विभोर भएर वेद वेदाङ्गहरूको सार तत्त्व ब्रह्म तत्त्व हो, परमात्मा तत्त्व हो, विभू तत्त्व हो र त्यसलाई भेट्नका लागि तपाईँहरू अङ्गसङ्ग गरेर अनेक प्रकारका लीला रस माधुर्यहरूको नजिकै बसेर अङ्गसङ्ग गर्न सक्नुहुनेछ। त्यस समयमा कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थवान ईश्वर स कृष्ण बनेर भगवान आउनेछ। म त्यति बेर सारा निषेधको राजनीति जस्तै निषेधको व्यवस्थाहरू कुनै पनि हुने छैन र सम्पूर्ण कार्यहरू मैले गर्न सक्नेछु। र परिधिहरू यहाँ केही हुँदैन, नियम कानुनहरू यहाँ केही हुँदैन, किनभने प्रेमको सङ्घारमा प्रेमको चाहिँ भाव बढेको बेला हामीलाई कुनै नाम निशानीहरू अथवा परिधि रहँदैन। समुद्र तोफ बढेर आएको बेलामा यो बगाउन हुने, यो बगाउन नहुने, यसलाई चाहिँ अग्नि बढेको बेला यसलाई डढाउन हुने, यसलाई डढाउन नहुने भन्ने भाव रहँदैन। अग्नि जाजल्यमान वृद्धि भएर बढेर आएको समयमा जे जे पाउँछ सबै डढाइदिन्छ। यस्तै गरेर समुद्र बढेर आउनुभएको छ, समुद्र बढेर आउनुभएको छ। खोला नालाहरू बर्खाकालमा जसरी बढेर आइरहेका छन्, यी खोला नालाहरू बढेर भित्ता पाखाहरू पखेराहरू सब बगाएर ल्याइरहेको छ, हामीले देखिरहेका छौँ। यस्तै भावको दशा उच्च स्तरको भएपछि यहाँ त्यो भक्त पनि परमात्माको भक्तिमा अविरल रूपले बग्ने गर्दछन्। किनभने त्यो भाव यस्तो दशा हो, त्यो भावको दशामा केवल आफ्नो परम प्रभु, आफ्नो परम प्रियतम प्रियतमाको खोजी एकाकार रूपले भइरहेको हुन्छ। तिनै र महाऋषि मुनि महायोगेश्वरहरू आज एकाकार रूपद्वारा कृष्ण अवतारमा गोपी रूप धारण गरेर ब्रजमण्डलमा पाल्नु भएको छ। रूप धारण गरेर सारा देव देवताहरू आउनुभएको छ। यस्तै गरेर देवहरू सबै अनेक रूपहरू धारण गरेर प्रभुका लीलाहरू दर्शन गर्न पाल्नु भएको छ। यस्तो दिव्यमय ब्रजधरा, यो जयति ते अधिकम ते जन्मना ब्रज, अथवा यो जन्मदैदेखि ब्रजमण्डल पावन्यमय छ। जन्मदै परमात्माको अवतरण हुन्छ रे भन्दै त्यो पावन भइसक्यो, भइसकेपछि त झन पावन भइहाल्यो। त्यसमा पनि भगवानको निवृत्त निकुञ्ज विलास परमात्माले जब रचिबक्सिन्छ, यस समयमा सम्पूर्ण प्रकारका बाहिरी वृत्तिहरू आफै सकिन्छन्। तेजोमय ब्रज वृन्दावन हो। आज पनि त्यो वृन्दावन सकल विश्व ब्रह्माण्ड नष्ट भएर जाँदा पनि त्यो ब्रजमण्डल भने कहिल्यै नष्ट हुँदैन। आश्रयको घनीभूत स्थान हो। हामी सबैलाई दुःख परेको बेला, अप्ठ्यारो परेको बेला, हाम्रा आफन्तहरूले हामीलाई घरबाट निकालिदिएको बेला, आफ्ना जनहरूले छोडेर मृत्युको घाटमा पसारिएको बेला, हामी एक्लै भएर रोदन क्रन्दन गरिरहेको अवस्थामा हामीले मलम लगाउनका लागि ब्रज वृन्दावन जानुपर्दछ। बाहिरी रूपमा परमात्माले लीला रचिबक्सेको यो पावन्यमय स्थान एक एक प्रकारका रज कणहरू यो हाम्रो अहङ्कारलाई नष्ट गर्ने आगो त्यसबाट पैदा हुने गर्दछ। यमुना महारानीको चाहिँ हामीले जल प्राशन गर्नाले अथवा त्यहाँको हावाद्वारा हामीले स्नान गर्नाले, जलद्वारा स्नान गर्नाले दुःख दलनमा पिल्सिरहेका जीवहरू मोक्षगामी हुने गर्दछन्। त्यसो हुनाले लक्ष्मी महारानी पनि सर्वदा वैकुण्ठ छोडेर बेल वनमा आज पनि आएर तपस्या गर्नुहुन्छ र समय समयमा दाल र बाटी चढाएर गोबरका गुइठामा आँटाको डल्ला बनाएर त्यसमा पोलेर भगवती लक्ष्मी महारानीलाई चढाउन ब्रजवासीहरू जाने गर्दछन्। म पनि वृन्दावन भगवान यस्तो दिव्यमय प्रभु हजुरको लीलामा सम्मिलित हुन पाऊँ, म हजुरकी लक्ष्मी हुँ, हजुरकी म प्राण प्रियतम हुँ भनेर आज्ञा हुन्छ। तर सबै भगवानले आज्ञामा हेर त यी जति पनि ब्रज गोप गोपीहरू छन् सबै लक्ष्मी जस्तै चम्केका छन्, सबै लक्ष्मी जस्तै पावरफुल शक्तिशाली छन्। त्यहाँ त राधा कृष्ण प्रणय विकृति लादिनी शक्ति रसमा, राधा कृष्ण शक्ति र शक्तिमान स्वरूप परमात्माको अभीक्ष्ण लीला भइरहेको छ। प्रभुले जजसलाई छोइदिनुहुन्छ ती सबै लक्ष्मी जस्तै शक्तिशाली हुने गर्दछन्। त्यसैले ब्रजबामाहरू ब्रजगोपीहरू भगवान प्रभुको तपस्या गरेर आशीर्वाद पाएका, त्रेता युगमा प्रभु रघुनन्दन प्रभु रामबाट आशीर्वचन पाएका ती बाँदरहरू हुन्, ती योगीहरू हुन्, ती सन्तहरू हुन्। किनभने त्यस समयमा प्रभुलाई दर्शन गरेर भगवान हामी सर्वदा हजुरको सन्निहितो हरि, हजुर हाम्रा अगाडि भइबक्स्यो, हामी सर्वदा हजुरको हुन सकौँ भनेर पूजा अर्चन बन्धन गरेका थिए। प्रभुले सबैलाई आशीर्वचन दिनुभयो। म विधि निश्चित गरेर त्यो समयमा कृष्ण अवतार लिएर द्वापरको समयमा आउँदछु र त्यति बेर तपाईँहरू सबै व्रज गोपी बनेर, व्रज गोपाल बनेर त्यो पुरुषोत्तम प्रभु म परब्रह्म परमात्मालाई तपाईहरूले पाउनुहुनेछ। त्यति बेर बाल गोपाल रूपमा मेरो अवतरण हुनेछ र सारा लीलाहरूद्वारा तपाईहरूको मनो आकाङ्क्षाहरू मैले पूर्ण गरेर जन्म जन्मको तपाईहरूको तपस्याहरू त्यही समयमा परिपूर्ण हुनेछ। अनि म ऋषिमुनि महायोगेश्वरहरू तपाईहरूको तपस्यालाई पूर्ण गरेर सर्वदा प्रकारद्वारा त्यो वृन्दावनमा नै म लीला रचिरहँदछु, वृन्दावनमा नै रहन्छु। यत्र सन्निहितो हरि, सबै ठाउँमा परमात्माको जाने समय छ, तर वृन्दावन भनेको भगवानको आफ्नो घर हो। त्यो घरलाई छोडेर प्रभु कहीँ पनि जानुहुन्न। व्रज तज त्यागी जाउँ न काहीँ, अथवा व्रजमण्डललाई छोडेर म कहीँ पनि जाँदिनँ। त्यसैले टिटीको साग विदुरके रोटी भनेर व्रजवासीहरूले भगवानलाई भोग लगाउँदछन्, अथवा फापरको साग यस्तै गरेर जुनेलोको रोटीहरू बन्ने गर्दछ। अनि यो रोटी भगवानलाई भोग लाग्दछ। यस्तै त्यो आज पनि हामीले रोग लाग्यो भने, हामीलाई डायबिटिजहरू भयो भने, अनेक प्रकारका रोगले ग्रसित भएका जनले फापरको साग भयो अथवा जुनेलोको रोटीहरू बनाएर हामीले खाने गऱ्यौँ भने हाम्रो शरीरमा रोग लाग्दैन, औषधि हो यो। त्यसरी भगवानलाई यस्तो भोग लाग्ने गर्दछ। आज पनि मदन मोहन, मदन गोपाल देव प्रभुमा गोसाई सनातन गोस्वामी, सनातन भट्ट गोस्वामी प्रभुले बाटी बनाएर भगवानलाई भोग लाग्ने गर्दछ। अथवा साना साना डल्ला चाहिँ आँटाको डल्ला बनाउने, त्यसलाई गोबरको गुइठामा बनाएर प्रभुलाई भोग लगाउनु पर्दछ। मदन मोहन प्रभु यस्तो भोग लगाउनुहुन्छ। हामीलाई यसबाट रोग लाग्दैन। प्रभुले सन्देश गर्नुभएको छ, अरे भक्तजनहरू, तपाईहरूलाई सुस्वास्थ्य दीर्घायुको कामना चाहिएको छ, त्यसैले आहार विहार गर्दा पनि शुद्ध सनातनम वस्तुको आस्वादन गर्नुहोस्, ग्रहण गर्नुहोस्, खानुहोस्। त्यसले गर्दाखेरि अनेक चिजहरू खाए तापनि त्यो मङ्गलमय प्रभुलाई चढाएको प्रसाद स्वीकार गर्नुहोस् भनेर आज्ञा भएको छ। सनातन गोस्वामी पादले एक दिन भगवान मदन गोपालदेव मदन मोहनजी प्रभुको पूजा गर्दै हुनुहुन्थ्यो। यसै समयमा उहाँले रूप धारण गरेर आउनुभयो र हे महात्मा, मलाई आज अलिकति मिठो खालको दाल पनि बनाएर यो बाटीसँग खाना दिनुहोस् न, यो खानासँग रोटी दाल दिनुहोस्। उहाँले दाल बनाएर ल्याएर दिनुभयो। अर्को दिन फेरि मलाई अलिक त्यसमा अलिकति नुन र यति खोर्सानी पनि राखेर पिरो पिरो अचार पनि बनाएर दिनुहोस् छेउमा भन्नुभयो, त्यो दिनुभयो। अर्को दिन त्यसैका छेउछाउमा अलिकति यसो घिउ सिउ पनि जे बनाउनुहुन्छ त्यसमा घृत राखेर भनिन्छ, त्यो घृत राखेर घिउ राखेर अलिक मिठो पारेर खान दिनुहोस्, मलाई कस्तो खान मन लागेको छ महात्मा भन्नुभयो। महात्मालाई रिस उठ्यो, होइन म महात्मा तपस्या गर्छु भगवान नारायण हरि, तिमी खाऊ नखाऊ मतलब छैन, परवाह छैन, कहाँबाट लिएर आउनु, साधुको खेती छैन, जे छ त्यो हजुरलाई भोग लगाएको छ, जति छ त्यो हजुरलाई भोग लगाएको छ प्रभु, त्यसो हुनाले जे चढाएको छ त्यो खानुहोस्, खुसी हुनुहोस् भनेर भगवानलाई आज्ञा भयो। आएका ती बालकलाई उहाँले जवाफ दिनुभयो। उहाँले भन्नुहुन्छ, म पिताजी महात्मा, म कमाएर ल्याइहाल्छु नि, किन पिर गर्नुहुन्छ, म कमाएर ल्याउँदछु भनेर आज्ञा भयो। मदन गोपाल देव, मदन गोविन्द देव प्रभुहरू साक्षात परब्रह्मको श्री विग्रह हो। मदन मोहन देव प्रभुले यसरी आज्ञा भयो। त्यसै दिन यमुनामा माठमा धेरै व्यापारीहरूले अनेक प्रकारका घिउका टिनहरू लिएर आउँदै हुनुहुन्छ, अनेक प्रकारका चिजहरू वृन्दावनमा बिक्री गर्नलाई ल्याउँदै हुनुहुन्छ। यमुनामा त्यो चक्का भाँसियो, गाडाको चक्का भाँसियो, सबैले निकाल्न खोजे निक्लिँदैन। बाल गोविन्द देव प्रभु बालक रूप धारण गरेर जानुभयो, सानो बालक राम्रो बालक बनेर उहाँ कसैले निकाल्दा निक्लिएन। सनातन गोस्वामी नाम गरेका महात्मा मदन मोहनजीका पुजारी हुनुहुन्छ।
साक्षात राधा रानीलाई साक्षात्कार गरेर नाम जप गरेर सानो कुटियामा, आज पनि छँदैछ त्यो कुटी, त्यो कुटीमा बसेर तपस्या गर्नुहुन्छ। हेर्दाखेरि उहाँ अवधूत जस्तो देखिनुहुन्छ, फटेका पुराना वस्त्रहरू लगाउनु भएको छ र सर्वदा मदन गोपालदेव प्रभुको सेवा गर्नुहुन्छ। साक्षात राधा रानीको जप गरेर चाहिँ साक्षात्कार गर्नुभएको छ। उहाँले आएर यो तपाईँहरूको यो दुःख वेदनालाई, तपाईँहरूको गाडा उहाँले छुने बित्तिकै बाहिर निक्लिनेछ, कोही चिन्ता छैन भनेर आज्ञा भयो। गएर उहाँहरूले मदन गोपाल देव प्रभुका आज्ञाले मदन मोहनजीमा जानुभयो, प्राचीन मदन मोहनमा, र सनातन गोस्वामी पाद तपस्या गरेर बसिरहनु भएको छ। तपस्या गरेर राधे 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 राधे, यो नाम जपको एउटा शिखर हुन्छ। जब यो शिखरमा प्राणी पुग्दछ भने त्यो करौती हुन्छ, एउटा जे छोयो त्यो चिज पारसमणि झैँ हुँदछ। र उहाँले अखण्ड प्रकारद्वारा राधा रानीको जप गर्नुहुन्छ, मदन गोपालदेव प्रभुको मन्त्र जप गर्दै हुनुहुन्छ। र उहाँलाई गएर बिन्ती भाव गरे व्यापारीहरूले गएर उहाँले भन्नुभयो, कसले भनेको, कसले भन्यो तपाईँहरूलाई, यसैले भनेको हो भनेर फोटामा देखाउनु भयो। उहाँहरूले फोटामा देखाएको हो, यही बालक रूप धारण गरेर यो फोटोमा जस्तो थियो त्यही यो मूर्ति साक्षात यस्तै चाहिँ बाल गोपाल देव साह्रै राम्रा बटुक बनेर गएर हामीलाई सुनाउनु भएको हो। ओहो यार नन्दको छोरा, प्राण प्रियतम प्रभु मदन मोहन देव प्रभु, हजुरको यस्तो अनुग्रह। उहाँका आँखाबाट आँसु पूरित भए, साष्टाङ्ग दण्डवत गरेर साँच्चै खान मन लागेको रहेछ, साँच्चै खान प्रभुलाई मन लागेको रहेछ। जानुभयो, गएर हातमा माला झोली बोक्नु भएको छ, करमा राधा रानीको मन्त्र जप गरिरहनु भएको छ, हृदयभरि मदन गोपाल देव चाहिँ शक्ति स्वरूप परमात्माको ध्यान गरिरहनु भएको छ। त्यस्ता परमात्माको भजन गर्दै चाहिँ त्यो गाडाका छेउमा जानुभयो र गएर गाडालाई यसो कसो छुनु भएको थियो, गाडा फुत्त निक्ल्यो। नाम चिन्तामणि कृष्ण चैतन्य रसो विग्रह अनादि रादि गोविन्द सर्व कारण कारणम। कारणका पनि कारण, आनन्दका पनि आनन्द भगवानको नाम छ। यो नामको विषयमा यहाँहरूलाई क्रमशः म अगाडि श्रवण गराउनेछु। अहिलेलाई प्रसङ्गमति यहाँ पूर्ण गरौँ। असतोमा सद्गमयः, तमसोमा ज्योतिर्गमयः, मृत्युर्मामृतम गमयः। ओम शान्तिः, ओम शान्तिः, ओम शान्ति सुशान्तिर्भवतु।